तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ आज शनिबारको दिनमा चाहिँ खासै गेस्ट त थिएनन्, तर पनि रेस्टुरेन्ट अलिअलि चलिरहेको थियो। अब क्लोजिङ हुने बेला भइसक्यो, लाइटहरू सबै बन्द हुन्छ होइन, बिस्तारै लाइट बन्द हुँदैछ त्यहाँदेखि। म चाहिँ यति बेला चाहिँ भिडियो अलि थोरै एक मिनटको बनाऊँ भनेर। अरू यस्तै हाम्रो रेस्टुरेन्टको स्थिति चाहिँ यो छ। आजको चाहिँ माहौल चाहिँ चिसो छ एकदम, किनभने गणपतिको सिजन भएर पनि हो, माहौल चिसो छ होइन। बाँकी चाहिँ अब यस्तै यो परदेशी जिन्दगी छ होइन। अब बाँकी दुःख सुख भन्ने कुरा यस्तै हो परदेशमा साथीहरू होइन, सबैलाई दुःख हुन्छ। अब आफ्नो घर परिवार फ्यामिली बच्चा आमा बुवा छोडेर परदेशमा आउने मन त कसैलाई हुन्छ र, तर के गर्ने साथीहरू यार, यस्तै यो स्थिति भनेको गर्नुपर्छ, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, यस्तै हो परदेशको ठाउँ भनेको यार। घरका मान्छेले जति बेला पनि कल गर्छन्, तर बाहिरको समस्या कहाँ बुझ्छन् र, कति बेला फोन उठाउने कति बेला नउठाउने, यहाँ पनि सिस्टम हुन्छ, यहाँ पनि तरिकाहरू हुन्छ होइन, त्यो अनुसार हामीले फोन पनि उठाउनुपर्छ। त्यस्तै हो साथीहरू, मेरो भिडियो कहाँदेखि हेर्नुहुन्छ लाइक गर्नु होला। बाँकी कुरा यस्तै हो साथीहरू। ए क्लोजिङ भइसकेको छ, यहाँ सबै सेवर यहाँ हुनुहुन्छ। Hello sir, hello sir.
Hello, how are you?
एकदम I am fine, आप ठीक है?
Good, good.
Okay, छोटा सा क्लोजिङ वाला बेला, नाइट बेला। साथीहरू यस्तै हो होइन, अलग अलग देशका मान्छेहरू भेटिन्छन् यहाँ, जस्तै नेपाल, भारत, यस्तै यस्तै मान्छेहरू भेटिन्छन् यहाँ। अलग अलग गाउँदेखि मान्छेहरू भेट्नुहुन्छ, खुसी लाग्छ, सबै मिलेर बस्छौँ हामीहरू। यस्तै हो साथीहरू, जिन्दगी भनेको कहिले दुःख कहिले सुख, उकाली ओह्राली भन्ज्याङ चौतारी भने यस्तै हो, यस्तै हो होइन। उत्तराखंड का सर है हमारा। सर नमस्ते सर, आइए ना। कैसे है सर? ठीक है। देखिए उधर सर इंतजार कर रहे हैं, 1:30 12 बजने का इंतजार कर रहे हैं सर, हमारे कब्जे में बैठे हुए हैं, ठीक है। चारों एकदम फुल के मजा ले रहे हैं, पूरा ऑक्सीजन ले रहे हैं, पूरा फुल के पौधा के मजा लेते हुए इधर कोने में बैठे हैं sir. Thank you, thank you everyone, thank you so much, bye, good night.